तर सकिएन त्रिवी क्रिकेट मैदानको काम। सकियो म्याद तर सकिएको छैन त्रिवी क्रिकेट मैदानको काम। दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ डिएनए मिडियामा। क्यामेरामा नरेश खतिवडा र म छु धीरज बस्नेत। त्रिवी क्रिकेट मैदानको अपडेट लिएर उपस्थित भएका छौँ। दर्शकबिन, असार 24 गते भित्रमा त्रिवी क्रिकेट मैदानको प्याराफिट निर्माण र फ्लड लाइटको काम सकिनुपर्ने थियो थपिएको म्याद अनुसार, तर थपिएको म्याद नागेको छ, तर काम अझै पनि सकिएको छैन, धमाधम चलिराखेको छ। पहिलो पटक थपिएको 2 महिनाको म्याद सकिँदै गर्दा कति काम सकियो र अहिले कसरी काम अगाडि बढिराखेको छ, आज हामी तपाईँलाई त्यो देखाउनेछौँ। त्रिवी क्रिकेट मैदानमा सबैभन्दा पहिला यहाँलाई जानकारी गराउँ, आज फ्लड लाइट आइपुगेको छ र त्यो जडानको प्रक्रिया अगाडि बढेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको फ्लड लाइट जसका पोलहरू आइपुगेका छन् र जडानका प्रक्रियाहरू अगाडि बढेका छन्। र अर्को रमाइलो दृश्य त्रिवी क्रिकेट मैदानमा के देखिराखिएको छ भने यी कुर्सीहरू धमाधम जोडिराखिएको छ। प्रतीक्षाको विषय थियो यो प्याराफिटमा कहिलेबाट कुर्सी देख्न पाइन्छ भनेर। धेरै दर्शकका लागि एउटा बहुप्रतीक्षित विषय थियो कुर्सी जडानको विषय र हामी धमाधम कुर्सी जडानका कामहरू भइराखेको देख्न सक्छौँ। यतापट्टिको क्षेत्र जहाँको दृश्य देखाइराखेका छौँ दर्शकबिन, यो क्षेत्रलाई पश्चिमी क्षेत्र भनिएको छ र यो सामान्यतर्फको प्याराफिट भनिएको छ। यहाँ 6वटा ब्लकहरू हुनेछन् र 7000 दर्शकहरू अट्नेछन्, अर्थात् 7000वटा कुर्सी राखिनेछ। धमाधम काम अगाडि बढिराखेको छ, हामी देख्न सक्छौँ त्रिवी क्रिकेट मैदानमा। र यो प्याराफिट निर्माणको काम पश्चिमतर्फको दिशाको जसरी अगाडि बढेको छ, उता हामी देख्न सक्छौँ पूर्वतर्फ भिआइपी क्षेत्र भनिएको छ। भिआइपी क्षेत्रको काम पनि उसै गरी अगाडि बढेको थियो र अहिले भने भिआइपी क्षेत्रतर्फको काम सम्पूर्ण रूपमा त्यहाँ ढलानको काम सकिएको छ र कुर्सी जडानको कामलाई अगाडि बढाइँदैछ। हामी देख्न सक्छौँ यो भिआइपी क्षेत्रतर्फ अर्थात् पूर्वी क्षेत्रतर्फको दृश्य। यसरी धमाधम त्रिवी क्रिकेट मैदानमा काम चलिराखेको छ। म्याद सकिएपछि पनि कसरी अगाडि बढिराखेको छ काम, हामी यहाँलाई यी दृश्यहरू देखाउन चाहन्छौँ। दर्शकबिन, कुनै क्षेत्रमा यसरी माटो हुरिँदैछ, स्ल्याब तयार पार्न खोजिँदैछ र कुनै क्षेत्रमा भने यसरी ढलानपछि कुर्सी जडानको काम चलिराखेको छ। हामी यो दृश्य तपाईँलाई देखाइराखेका छौँ र यो त्रिवी क्रिकेट मैदानको काम भने 2082 वैशाख 24 गते सकिनुपर्ने थियो ठेक्का अनुसार, तर त्यो समयमा नसकिएपछि 2 महिना थप म्याद थपिएको थियो। त्यो म्याद अनुसार 2082 असार 24 गते काम सकिनुपर्ने थियो, तर असार 24 गते पनि काम सकिएको छैन र अझै पनि धमाधम काम चलिराखेको छ त्रिवी क्रिकेट मैदानमा। यो क्षेत्र जहाँ 7000 दर्शक अट्ने भनिएको छ र प्याराफिट निर्माणको काम कसरी चलिराखेको छ, हामी यहाँलाई यो दृश्य देखाइराखेका छौँ। साँझ पख भइराखेको यो कामको गति देखाइराखेका छौँ त्रिवी क्रिकेट मैदानको। त्रिवी क्रिकेट मैदानमा म्याद सकिए पनि काम अझै चलिराखेको छ। जुन दृश्य देख्नका लागि आम दर्शकहरू आतुर हुनुहुन्थ्यो त्यो दृश्य भने देख्न थालिएको छ, अर्थात् धमाधम कुर्सी जडानको काम चलिराखेको छ। यद्यपि अझै पनि कतिपय ठाउँमा ढलानको काम बाँकी छ र कुर्सी जडानसँग एक ढङ्गको आशा भने देखिएको छ। कामले करिब करिब अब अन्तिम अन्तिमतिर आयो भन्ने एउटा ढाँचा भने देखिएको छ। अहिलेसम्म कति कुर्सी आइपुग्यो, कति कुर्सी जडान भयो, कुर्सी जडानको प्रक्रिया कसरी अगाडि बढ्दैछ र म्याद थपका लागि गरिएको पत्राचारका विषयमा सरकारबाट के जवाफ आयो, यो विषयमा हामी निर्माण पक्षका प्रेम पौडेलसँग कुराकानी गर्दैछौँ। प्रेमजी, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
यो कुर्सी जडानको काम यहाँहरूले तीव्र गतिमा अगाडि बढाउनु भएको छ। हिजोबाट कुर्सी जडानको काम सुरु भयो क्यारे। कति जति कुर्सी जोडियो, के छ स्थिति?
यस्तो छ, तपाईँको यहाँ हाम्रो आइसकेको कुर्सी चाहिँ झन्डै 7000 पिस यहाँ फिल्डमा आइसकेको छ। हाम्रो जोड्ने प्रक्रिया चाहिँ हामीले चाहिँ यसको चाहिँ स्ट्यान्डहरू फ्रेमहरू बनाएर चाहिँ 4000 चाहिँ हामीले जोडिसकेका छौँ र फिल्डमा चाहिँ झन्डै झन्डै तपाईँको दुईतिर गर्दाखेरि अहिले 1500देखि 2000 कुर्सी चाहिँ फिल्डमा गइसकेको छ। तर त्यसको कुर्सीको चाहिँ 4000 कुर्सीको चाहिँ 90% काम जुन एङ्करिङ गर्नुपर्ने, बोल्टहरू लगाउनु पर्ने काम चाहिँ भइसकेको छ अहिले।
भनेको यो अहिले ओछ्याइएका कुर्सीहरूको सङ्ख्या चाहिँ कति हो?
अहिले झन्डै तपाईँको यहाँ 1500 कुर्सीहरू चाहिँ तपाईँको फिल्डमा भइसकेको छ।
अब यो तपाईँहरूले तलपट्टि कुर्सी चाहिँ जडान गरिसक्नुभयो, तर फेरि माथिपट्टि ढलानको काम चलिरहेको छ, यसले असर गर्दैन?
यसले केही असर गर्दैन। तपाईँको यो के हो भने तपाईँको घाम पानी माथि तपाईँ कङ्क्रिट लगायो भने भोलि सफा गर्न मिल्ने चिज हो होइन। तपाईँ माथि कङ्क्रिट गर्दाखेरि तल उछिटेर जाने पनि हुँदैन होइन। तपाईँ ढलान पनि तपाईँको प्रविधिबाट ढलान भएकै छ, त्यसले गर्दाखेरि त्यो तल्लो कुर्सीलाई केही असर गर्दैन अहिले।
अब तपाईँहरूले जुन पाउनु भएको म्याद त करिब करिब सकियो, म्याद थपका लागि यहाँहरूले पत्राचार पनि गर्नुभएको छ क्यारे, त्यो पत्रको केही जवाफ आएको छ?
अहिलेसम्म तपाईँको पत्रको जवाब आएको छैन।
कति समय थप्ने वा कसरी थप्ने भन्ने कुरा चाहिँ आइपुगेको छैन।
त्यसमा चाहिँ अब नेपाल सरकार सङ्घीय सचिवालयले एउटा केही उस मापदण्ड अनुसार उसले निर्धारित गर्ला होइन। अब म्याद नथपिकन त नसकिने लगभग लगभग सकियो तपाईँको। अब हामी साउनभरिमा, अस्ति पनि तपाईँसँग कुरा भएको थियो, अब हामी साउनभरिमा चाहिँ यहाँबाट बिदा भएर निस्किन्छ, यसमा चाहिँ निश्चित हुनुहोस्।
अब अर्को कुरा सर, यो जुन यतापट्टिको क्षेत्र धेरैले जिज्ञासा के राखिराखेका छन् भने यो तपाईँहरूले यतापट्टिको क्षेत्रको काम सक्दै गर्दाखेरि अलिक परपट्टिको त्यो उतापट्टि फेरि कामै सुरु भएको छैन, यो कस्तो अलि अलमल्ल्या जस्तो काम एकैनासले अगाडि नबढ्या जस्तो खालको देखिरहेछ, यो के हो अलिकति क्लियर गरिदिनु न।
यो के छ भने तपाईँको अहिले हेरिरहनु भएको नि, तपाईँले कुरा गर्नुभएको लास्ट ब्लकको होला होइन।
हो,
लास्ट ब्लकमा के छ भने तपाईँको हाम्रो त्यहाँ मिरर पाइलिङ थियो, तपाईँको हिजो मात्र तपाईँको मिरर पाइलिङको काम त्यहाँ सकियो। अब त्यो ब्लकमा पनि तपाईँको भोलिबाट चाहिँ बल्ल तपाईँको खनेर त्यहाँनिर चाहिँ हामीले सोलिङ थिसिसको कामहरू भोलिदेखि चाहिँ त्यहाँ सुरु हुन्छ। मिरर पाइलिङले गर्दाखेरि त्यहाँ अलिकति काम गर्न अप्ठ्यारो असहज भएको अवस्था थियो। अब आजबाट चाहिँ त्यो अवस्था पनि हटिसक्यो, भोलिबाट त्यहाँ निरन्तरता काम पाउँछ त्यहाँ पनि।
कतिवटा छ यो हाम्रो ब्लक चाहिँ? 6वटा।
6वटा ब्लक हो।
यो क्षेत्रमा 7000 दर्शक वा 7000 कुर्सी अट्ने भयो होइन यो क्षेत्र।
यो क्षेत्रमा तपाईँको 7000 कुर्सी अट्छ, बाँकी तपाईँको पल्लो साइडमा
अब उतापट्टि चाहिँ कुर्सी जडानका लागि के कुराले रोको त? किनकि उता त काम लगभग सकिसकेको थियो।
छैन। छैन, तपाईँले अलिक अलिक अगाडि क्यामेराबाट हेर्न सक्नुहुन्छ उता।
मैले हेरेँ केही जडान भएको छ तर सबै भएको छैन।
यस्तो टोल अस्ति पनि भनेको थियो नि तपाईँको, हाम्रो तपाईँको त्यो जुन कुर्सीको ड्रइङ छ त्यसको त्यो कलर म्याचिङ छ, त्यो अनुसारको सबै कुर्सीहरू यहाँ आइपुगेको छैन। जुन जुन कलरको कुर्सी आएको छ त्यहाँ लाग्न पर्ने कुर्सी चाहिँ अहिले त्यहाँ पनि काम भइराखेको छ। सम्भव तपाईँको आज भोलि चाहिँ तपाईँको भन्सारबाट गाडी निस्केर यहाँ आइपुग्छ।
धेरैले प्रश्न चाहिँ के गरिरहेछन्, होइन यो त्रिवी क्रिकेट मैदानमा पहेँलो मात्रै कुर्सी जोड्ने हो क्या हो, अरू रङ छैन क्या हो भनिरहेछन्। कस्ता कस्ता रङका कुर्सी आउँदैछन्?
होइन, कुर्सी तपाईँको 6वटा कलरको हामीले त्यहाँ एउटा बाहिर तपाईँको डिजाइन पनि छ, तपाईँको डिजाइन अनुसार तपाईँको 6वटा छ हाम्रो त्यहाँ ग्रे छ, ओरेन्ज कलर छ, अनि ब्लू कलरको छ होइन, अनि अर्को हाम्रो येल्लो कलर भइहाल्यो। र 6वटा कलरको कुर्सीहरू हाम्रो छ यसमा यहाँनिर।
तर अधिकांश यहाँ पहेँला मात्र देखिए क्या, केही केही राता।
यस्तो पहेँलोको मात्र तपाईँको बढी भएको हिसाबले, तर पहेँलो ठ्याक्कै देखिने कलर हुँदाखेरि त्यसो बाहिरबाट हेर्दाखेरि चाहिँ पहेँलो मात्र देखिया हो, तर ठ्याक्कै फिनिसिङ हुँदाखेरि चाहिँ सबैलाई याद हुन्छ, थाहा हुन्छ त्यो कुरा।
अब यो कुर्सी जुन तपाईँहरूको ढलान सकिसकेको ठाउँमा चाहिँ अबको कति दिनमा कुर्सी ठ्याक्कै जडान सकिन्छ?
यस्तो हुन्छ, ढलान सकिएको तपाईँको हामीले एक हप्ता पछाडि सुरु गर्छौँ सबै ठाउँमा, त्यसको चाहिँ 7 दिनको टाइम हुन्छ। 7 दिन पछाडि काम गर्दै गर्दाखेरि हामी सुरु गर्ने त्यसलाई।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद हजुर।
फ्लड लाइट राख्नका लागि खनिएको जग र पिल्लर झन्डै 2 महिनादेखि यही हालतमा थियो दर्शकबिन। यसमा कुनै पनि काम थपिएको म्यादमा अगाडि बढ्न सकेको थिएन, तर अन्तत थपिएको म्यादको 2 महिना सकिएपछि अहिले पोल आइपुगेको छ यहाँ राख्नका लागि र धमाधम यी पोलहरू राख्नका लागि यसरी एक्साभेटरको सहायताले पोलहरू ल्याइएको छ र जडानको प्रक्रिया अगाडि बढाइएको छ। अब चाहिँ पक्का पक्की त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट जडान हुने भएको छ। हामी यहाँलाई यी दृश्यहरू देखाउँदैछौँ, जुन फ्लड लाइटहरू, जुन पोलहरू कसरी ल्याइराखिएको छ र जडानको प्रक्रिया कसरी अगाडि बढाइराखिएको छ, यो ताजा दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।